नमस्कार। आज म सफलता, पैसा, सङ्घर्ष वा सपनाको कुरा होइन। आज म यस्तो विषयमा बोल्नेछु जुन संसारका हरेक मानिसको जीवनसँग जोडिएको छ। त्यो विषय हो माया। माया एउटा शब्द मात्र होइन, माया एउटा अनुभूति हो, एउटा भावना हो, एउटा शक्ति हो जसले मानिसलाई भित्रबाट परिवर्तन गर्न सक्दछ। संसारमा धेरै मानिसहरू धनी छन्, धेरै मानिसहरू सफल छन्, धेरै मानिसहरू प्रसिद्ध छन्। यदि जीवनमा साँचो माया छैन भने ती सबै उपलब्धिहरू अधुरा लाग्न सक्दछन्। मित्रहरू, जब एउटा बच्चा जन्मिन्छ उसलाई सबैभन्दा पहिला चाहिने कुरा पैसा होइन, प्रतिष्ठा होइन, सफलताको पाठ होइन। उसलाई चाहिन्छ आमाको माया। किनभने माया नै त्यो पहिलो भाषा हो जुन शब्द बिना पनि बुझिन्छ। माया यस्तो शक्ति हो जसले थाकेको मानिसलाई फेरि उठ्न सिकाउँदछ, हार मानेको मानिसलाई फेरि प्रयास गर्न प्रेरणा दिन्छ, अँध्यारोमा हराएको मानिसलाई उज्यालोको बाटो देखाउँछ। आजको संसारमा एउटा दुःखद कुरा के छ भने धेरै मानिसहरू प्रेम खोजिरहेका छन् तर प्रेम दिन बिर्सिरहेका छन्। धेरै मानिसहरू अरूले बुझोस् भन्ने चाहन्छन् तर अरूलाई बुझ्ने प्रयास गर्दैनन्। धेरै मानिसहरू सम्मान चाहन्छन् तर सम्मान दिन कन्जुस्याइँ गर्दछन्। साँचो माया भनेको I love you भन्नु मात्र होइन। साँचो माया भनेको कसैको खुसीमा खुसी हुनु हो, कसैको आँसुमा साथ दिनु हो, कसैको कमजोरीलाई स्वीकार गर्नु हो, कसैलाई परिवर्तन गर्न होइन, उसलाई जस्तो छ त्यस्तै स्वीकार गर्न सक्नु हो। प्रिय साथीहरू, यदि तपाईँ कसैलाई माया गर्नुहुन्छ भने उसको स्वतन्त्रताको सधैँ सम्मान गर्नुहोस्। माया भनेको नियन्त्रण होइन, माया भनेको विश्वास हो। जहाँ शङ्का धेरै हुन्छ त्यहाँ प्रेम बिस्तारै कमजोर हुँदै जान्छ। जहाँ विश्वास बलियो हुन्छ त्यहाँ सम्बन्ध सुन्दर बन्दै जान्छ। धेरै मानिसहरूको हृदय टुटेको हुन्छ, कसैले धोका पाएको हुन्छ, कसैले आफूले सबैभन्दा धेरै माया गरेको व्यक्तिलाई गुमाएको हुन्छ। यदि तपाईँ पनि त्यस्तो पीडाबाट गुज्रिनु भएको छ भने एउटा कुरा सधैँ सम्झिनुहोस्, कुनै व्यक्तिले तपाईँलाई छोडेर गयो भन्दैमा तपाईँ प्रेमका लागि अयोग्य हुनुभएको होइन। कुनै सम्बन्ध टुट्यो भन्दैमा तपाईँको मूल्य घटेको होइन। कहिलेकाहीँ जीवनले गलत व्यक्तिलाई हटाएर सही व्यक्तिका लागि ठाउँ बनाइरहेको हुन्छ। तपाईँको हृदयमा घाउ हुन सक्दछ, तर त्यो घाउले तपाईँलाई कठोर होइन, अझ परिपक्व बनाओस्। किनभने संसारमा सबै मानिसहरू उस्तै हुँदैनन्। एक व्यक्तिको गल्तीका कारण सम्पूर्ण प्रेमलाई दोष दिनु न्याय हुँदैन। प्रिय साथीहरू, यदि तपाईँको जीवनमा कोही छ जसले तपाईँलाई साँचो मनले माया गर्छ, तपाईँको दुःखमा साथ दिन्छ, तपाईँको सफलतामा खुसी हुन्छ, तपाईँको कमजोरी स्वीकार गर्छ भने कृपया उसको कदर गर्नुहोस्। किनभने संसारमा पैसा कमाउने मानिस धेरै भेटिन्छन्, तर साँचो मनले माया गर्ने मानिस धेरै कम भेटिन्छन्। यदि तपाईँ अहिले पनि आफ्नो जीवनको प्रेम खोज्दै हुनुहुन्छ भने निराश नहुनुहोस्। सही मानिस भेट्नुभन्दा पहिले सही मानिस बन्ने प्रयास गर्नुहोस्। आफूलाई राम्रो बनाउनुहोस्, आफ्नो चरित्र बलियो बनाउनुहोस्, आफ्नो आत्मविश्वास बढाउनुहोस्। जब तपाईँ आफै राम्रो बन्नुहुन्छ, जीवनले पनि तपाईँलाई राम्रो मानिसहरूसँग भेट गराउँदछ। साथीहरू, मायाको सबैभन्दा सुन्दर रूप प्रेमी प्रेमिकाको सम्बन्धमा मात्र सीमित हुँदैन। आमा बुवाको माया, दाजुभाइ दिदीबहिनीको माया, साथीको माया, समाजप्रतिको माया, मानवप्रतिको माया, यी सबै जीवनका अमूल्य उपहारहरू हुन्। आज विश्वलाई घृणाभन्दा बढी प्रेम चाहिएको छ, आलोचनाभन्दा बढी सम्मान चाहिएको छ, स्वार्थभन्दा बढी मानवता चाहिएको छ। यदि तपाईँ कसैलाई माया गर्नुहुन्छ भने आजै भन्नुहोस्। यदि कसैप्रति कृतज्ञ हुनुहुन्छ भने आजै धन्यवाद भन्नुहोस्। यदि कसैसँग रिसाउनु भएको छ भने सकेसम्म माफी दिनुहोस्। किनभने जीवनमा समय कसैको लागि रोकिँदैन। सायद भोलि हामीसँग अवसर नहुन सक्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, माया कहिल्यै कमजोरी होइन। माया संसारको सबैभन्दा ठुलो शक्ति हो। मायाले युद्ध रोक्न सक्दछ, मायाले टुटेको मन जोड्न सक्दछ, मायाले निराश मानिसलाई आशा दिन सक्दछ, मायाले एउटा साधारण जीवनलाई असाधारण बनाउन सक्दछ। त्यसैले प्रेम गर्नुहोस् र त्यो प्रेमलाई सधैँ सम्मान गर्नुहोस्, विश्वास गर्नुहोस्, कदर गर्नुहोस्, किनभने मानिसहरूले तपाईले कति पैसा कमाउनु भयो भनेर सम्झिने छैनन्, उनीहरूले सम्झिने छन् तपाईले कति माया दिनुभयो। त्यसैले तपाईहरूलाई मेरो माया अथाह छ। जय होस्, धन्यवाद।